नमस्कार, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ दोस्रो विश्वयुद्धको बारेमा। दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1945 सम्म चलेको विनाशकारी युद्ध थियो। विश्वका धेरै देशहरू सहभागी भएको यस युद्धमा करोडौं मानिसहरू मारिएका थिए। युद्धमा यकिन गरी नसक्नुको भौतिक नोक्सानी भएको थियो। झट्ट हेर्दा जर्मनीले पोल्यान्डमाथि गरेको आक्रमणपछि मुख्य युद्ध सुरु भएको देखिन्छ, तर जर्मनीबाट पोल्यान्डमाथि गरिएको आक्रमण मात्रै विश्वयुद्धको कारण चाहिँ पक्कै होइन। यसबाहेक अरू धेरै कारणहरूले गर्दा विश्वयुद्ध सुरु भएको थियो। दोस्रो विश्वयुद्धका मुख्य कारणहरू के के थिए त, त्यसबारे केही बेर कुरा गरौँ। पहिलो कारण छ भर्साइल सन्धिका कठोर शर्तहरू। पहिलो विश्वयुद्ध रोक्नका लागि गरिएको भर्साइल सन्धि नै दोस्रो विश्वयुद्धको मुख्य कारण थियो। हो, भर्साइल सन्धिमा जर्मनीलाई कडा सजाय दिइएको थियो। सन्धिमा लेखिए अनुसार जर्मनीले पहिलो विश्वयुद्धमा भएको नोक्सानी बापत धेरै रकम तिर्नु पर्यो। उसले आफ्नो देशको सेना घटाउनु पर्यो र देशका केही भूभाग पनि गुमाउनु पर्यो। यसले जर्मनहरूलाई अपमानित बनाएको थियो। यही अपमान र नोक्सानीको बदला लिन जर्मनीले युद्धको तयारी गर्यो। दोस्रो कारण छ तानाशाहहरूको उदय। तत्कालीन युरोपका धेरै देशहरूमा तानाशाहहरूको रजाइ थियो। जर्मनीमा एडोल्फ हिटलर नेतृत्वको नाजी पार्टीले शासन गर्दथ्यो। इटलीमा बेनिटो मुसोलिनीको शासन थियो। स्पेनमा फ्रान्सिस्को फ्रान्कोले शासन गर्दथे। यस्ता क्रूर शासकहरूका कारण युरोपमा युद्धको आगो सल्कियो। तेस्रो कारण छ आर्थिक सङ्कट वा महामन्दीको प्रभाव। सन् 1929 को आर्थिक सङ्कटले धेरै देशहरूमा बेरोजगारी र गरिबी बढायो। यस्तो अवस्थामा मानिसहरूले कडा र आक्रामक नेताहरूलाई समर्थन गर्न थाले। यसले पनि शक्तिशाली देशहरूलाई युद्धतिर धकेल्न थाल्यो। चौथो छ राष्ट्रसङ्घको असफलता। पहिलो विश्वयुद्धपछि राष्ट्रसङ्घको स्थापना गरिएको थियो। यो संस्था युद्ध रोक्नका लागि बनाइएको थियो, तर यसले जर्मनी, इटली, जापान लगायतका देशहरूको आक्रमण रोक्न सकेन। पाँचौं कारण छ अपिजमेन्ट अर्थात् शान्त पार्ने नीति। जर्मनीले भर्साइल सन्धि तोडेर सेना बढाइरहेको थियो। उसले वरिपरिका कमजोर देशहरूमाथि आक्रमण गर्न थालेको देख्दा देख्दै पनि ब्रिटेन, फ्रान्स जस्ता शक्तिशाली देशले सुरुमै जर्मनीलाई रोक्ने प्रयास गरेनन्। उनीहरू हिटलरलाई खुसी पार्न जर्मनीको आक्रमण टुलुटुलु हेरेर बसे। यसकारण पनि हिटलर अझ मनलागी गर्न थाले। छैटौं कारण छ सैन्यवाद र विस्तारवादी सोच। जर्मनी, इटली र जापान लगायतका देशहरूले आफ्नो शक्ति बढाउन अरू देशहरू कब्जा गर्न थालेका थिए। जस्तो कि जापानले चीनको मन्चुरियामा आक्रमण गरेको थियो, इटलीले इथियोपिया कब्जा गरेको थियो। हिटलरले जर्मनीलाई फेरि महान बनाउने बाचा गर्दै सेनाको संख्या बढाउँदै लगेर छिमेकी देशहरूलाई क्रमैसँग कब्जा गर्न थालेका थिए। यसै क्रममा हिटलरले पोल्यान्डमाथि आक्रमण गरे। त्यसपछि विश्वयुद्ध फैलियो। अब युद्धका सबै घटनाहरूबारे एक एक गर्दै चर्चा गरौँ है त। सन् 1939 मा जर्मनीले पोल्यान्डसँग डान्जिङ र पोलिस कोरिडोर फिर्ता माग्यो। पहिलो विश्वयुद्धपछि सन् 1919 मा भएको भर्साइल सन्धि अनुसार ती भूभागहरू जर्मनीले पोल्यान्डलाई दिनु परेको थियो, तर पोल्यान्डले डान्जिङ र पोलिस कोरिडोर फिर्ता दिन मानेन। सन् 1939 सेप्टेम्बर 1 मा हिटलरले 10 लाख सेनासहित पोल्यान्डमाथि जमिन र आकाशबाट आक्रमण गरे। यसपछि ब्रिटेनले पोल्यान्डलाई साथ दिँदै जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। फ्रान्स, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, दक्षिण अफ्रिकाले पनि जर्मनी विरुद्ध युद्धको घोषणा गरे। ती देशहरूले पोल्यान्डको समर्थन गर्दै जर्मनी विरुद्ध युद्धको घोषणा त गरे, तर उनीहरूले पोल्यान्डलाई सैनिक सहायता भने पठाएनन्। सन् 1939 सेप्टेम्बर 8 मा जर्मनीले पोल्यान्ड कब्जा गर्यो। उग्र बन्दै गएको जर्मनीले सन् 1940 अप्रिल 9 मा डेनमार्क र नर्वेमाथि पनि आक्रमण गर्यो। ती देशहरूलाई कब्जा गरेपछि सन् 1940 मे 10 का दिन जर्मनीले बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गमाथि एकैसाथ आक्रमण गर्यो। उसले मे 17 मा फेरि फ्रान्समाथि पनि आक्रमण गरिदियो। यसैबीच इटली पनि जर्मनीलाई साथ दिन आइपुग्यो। सन् 1940 जुन 10 मा इटलीले फ्रान्स तथा ब्रिटेन विरुद्ध युद्धको घोषणा गर्यो। जुन 22 मा नाजी जर्मनीसँग आत्मसमर्पण गर्न फ्रान्स बाध्य भयो। यति बेला छिमेकमा रहेका अधिकांश देशहरू जर्मनीको कब्जामा आइसकेका थिए। अब हिटलरको ध्यान ब्रिटेन र सोभियत युनियनमाथि थियो।
1940मै जर्मनीले बेलायतमाथि हवाई आक्रमण गर्यो, तर बेलायतले हार मानेन। त्यसपछि 1941मा जर्मनीले सोभियत सङ्घमाथि आक्रमण गर्यो। यसलाई अपरेसन बार्बरोसाको नाम दिइएको छ। अपरेसन बार्बरोसाले युद्धलाई अझै ठुलो बनायो। त्यही वर्ष जर्मनीकै पक्षमा रहेको जापानले अमेरिकाको पर्ल हार्बरमाथि आक्रमण गर्यो। यसपछि अमेरिका पनि युद्धमा सहभागी भयो। 1942-43मा रुसको स्टालिनग्रादमा भएको युद्धमा जर्मन सेनाको नराम्रो हार भयो। यसलाई दोस्रो विश्वयुद्धको टर्निङ पोइन्ट पनि मानिन्छ। स्टालिनग्रादको युद्धमा हार बेहोर्न थालेपछि जर्मन पक्ष कमजोर बन्दै गयो। 1944मा जर्मन विरुद्ध ठुलो आक्रमण भयो। बेलायत, America, Canada, Venezuela, Paraguay, Uruguay, Egypt, Turkey, Saudi Arab, Lebanon लगायतका देशहरूको संयुक्त सेनाले, अर्थात् तिनीहरूलाई मित्र राष्ट्र भनिएको छ, ती मित्र राष्ट्रहरूको सेनाले एकैपटक जर्मनीलाई पश्चिमतिरबाट आक्रमण गरे। अनि सोभियत सङ्घले पूर्वबाट उति नै बेला ठुलो आक्रमण गर्यो। जर्मनी युद्धमा पराजित भयो। जर्मन शासक एडोल्फ हिटलरले पनि आत्महत्या गरे। अत्यन्तै कमजोर बनिसकेको जर्मनीले 1945मा संयुक्त फौजसँग आत्मसमर्पण गर्यो। जर्मनीले आत्मसमर्पण गरे तापनि जापान युद्धबाट पछि हटेको थिएन, तर अमेरिकाले जापानका दुई सहर हिरोशिमा र नागासाकीमा शक्तिशाली बमहरू खसालिदियो। यसपछि जापानले पनि आत्मसमर्पण गर्यो र युद्ध रोकियो। दोस्रो विश्वयुद्ध अत्यन्तै विनाशकारी थियो। यसमा विभिन्न किसिमका रासायनिक हात हतियारको समेत प्रयोग गरिएको थियो। युद्धमा 1100 खरब डलर खर्च भएको अनुमान छ। यसले विश्वका भव्य र सुन्दर सहरहरू तहस नहस भए। बाटो, पुल, रेलमार्ग जस्ता संरचनाहरू नाश भए। उर्वर जमिन मरुभूमि बन्यो। दोस्रो विश्वयुद्धका मुख्य परिणामहरूलाई हामी यसरी चर्चा गर्न सक्छौँ। बुँदागत रूपमा त्यसको चर्चा गरौँ। पहिलो छ मानवीय क्षति। यस युद्धमा सैनिक र सर्वसाधारण नागरिक गरी करिब 2 करोड मानिसहरू मारिएको अनुमान गरिन्छ। यसबाहेक पनि अरू करोडौं मानिसहरू युद्धका कारण घाइते तथा घरबारविहीन भएका थिए। अब अर्को परिणाम छ आर्थिक क्षति। युद्धका कारण युरोप र एसियामा धेरै देशहरूका सहरहरू, उद्योगहरू र पूर्वाधारहरू नष्ट भए। युद्धपछि पुनर्निर्माण गर्न धेरै वर्ष लाग्यो। यसले कृषि, यातायात लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको थियो। अब अर्को परिणाम ध्रुवीकरण र शीत युद्ध। युद्धपछि अमेरिका र सोभियत सङ्घबीच प्रतिस्पर्धा बढ्दै गयो। ती दुई देशहरूले युरोपमा आफ्नो प्रभाव बढाउँदै लगे। केही देशहरूले अमेरिकाको पक्ष लिए भने केहीले चाहिँ सोभियत सङ्घको पक्ष लिए। यसरी विश्वका धेरै देशहरू दुई फरक फरक ध्रुव वा गुटहरूमा बाँडिए। यति मात्र होइन, ती गुट वा समूहहरूले एकअर्कालाई जथाभावी गाली गलौज गर्न थाले। मिडियामा अर्को देशबारे जथाभावी समाचारहरू लेखिन थाले। यस्तो चिसो अन्तर्राष्ट्रिय सम्बन्धलाई शीत युद्ध भनिन्छ। यसले विश्वलाई दुई भागमा विभाजन गर्यो। विश्वयुद्धको अर्को नतिजा उपनिवेशवादको अन्त्य। दोस्रो विश्वयुद्धपछि एसिया र अफ्रिकाका धेरै देशहरूले स्वतन्त्रता प्राप्त गर्न थाले। यो युद्धले गरिब वा कमजोर देशहरूलाई शक्तिशाली देशहरूले उपनिवेश बनाउने चलन अन्त्य गरिदियो। संयुक्त राष्ट्रसङ्घको स्थापना पनि दोस्रो विश्वयुद्धकै कारण भएको थियो। विश्वमा शान्ति कायम गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घ स्थापना गरियो। यो सङ्घले पछिल्ला वर्षहरूमा युद्ध रोक्ने प्रयास गरिरहेको छ। परमाणु युगको सुरुवात पनि विश्वयुद्धकै कारण भयो। युद्धको अन्त्यमा अमेरिकाले जापानको हिरोशिमा र नागासाकीमा परमाणु बमहरू खसालेको थियो। यो प्रयोगसँगै परमाणु युगको सुरुवात भयो। यसले भविष्यका युद्धहरूलाई अझ खतरनाक बनाउँदै ल्याएको छ। राजनीतिक परिवर्तन पनि विश्वयुद्धको अर्को परिणाम हो। जर्मनी, इटली, जापान जस्ता देशहरू युद्धमा पराजित भए। युद्धपछि अमेरिका र सोभियत सङ्घ शक्तिशाली राष्ट्रका रूपमा उदाए। यसले विश्व शान्तिको सन्तुलन नै परिवर्तन गरिदियो। यसका साथै दोस्रो विश्वयुद्धले गर्दा जर्मनी पूर्वी जर्मनी र पश्चिम जर्मनी गरी दुई भागमा विभाजित भयो। विश्वयुद्धपछि जापानमा लोकतान्त्रिक शासनको सुरुवात भयो। विश्वयुद्धमा नाटो जस्ता सैनिक गठबन्धनहरूको विकास भयो। रडार, हवाईजहाज, औषधि क्षेत्रमा प्रगति हुनु, महिलाहरू उद्योग र अरू बाहिरी काममा अघि बढ्नु, मानव अधिकारका विषयहरू विकास हुनु युद्धका थप परिणामहरू हुन्। दोस्रो विश्वयुद्धबारे कुरा गर्दै गर्दा अब एकैछिन नेपाललाई युद्धसँग जोडेर हेरौँ है त। नेपाल दोस्रो विश्वयुद्धमा प्रत्यक्ष युद्ध गर्ने प्रमुख देश थिएन, तर नेपालले बेलायती सेनाको सहयोगी भएर युद्ध लडेको थियो।
त्यति बेला यहाँ राणा प्रधानमन्त्री जुद्ध शमशेरको शासन थियो। दोस्रो विश्वयुद्धमा नेपालको सहभागितालाई सैनिक सहयोग, आर्थिक सहयोग र कूटनीतिक सहयोग गरी तीन भूमिकामा बुझ्न सकिन्छ। अब सैनिक सहयोगको कुरा गर्नुपर्दा नेपालबाट करिब 2,50,000 गोर्खा सैनिकहरू ब्रिटिस सेनामा भर्ना भएको बताइन्छ। उनीहरूले Cyprus, Greece, Syria, Lebanon, Palestine, Iraq, Singapore, Malaya तथा बर्मामा आफ्नो बहादुरी देखाएका थिए। अब आर्थिक सहयोगको कुरा गरौँ। नेपालले मित्र राष्ट्रहरूलाई आर्थिक सहायता दिएको थियो। खाद्यान्न लगायतका अन्य युद्ध सामग्रीहरू पनि नेपालबाट सहयोग गरिएको थियो। यस युद्धमा नेपालले ठूलो संख्यामा देशका होनहार युवाहरूलाई गुमायो। युद्धमा सहभागी भएर नेपाल फर्केका युवाहरूले देशमा चलिरहेको राणा शासनको विरोध गरे। यसले नेपालमा प्रजातन्त्रको स्थापनाका लागि चाहिँ ठूलो सहयोग पुर्यायो। यसरी दोस्रो विश्वयुद्धलाई विश्व इतिहासकै एउटा नमेटिने घाउका रूपमा सम्झन सकिन्छ। हामी आगामी दिनहरूमा यस्ता युद्धहरू देख्न नपरोस् भन्ने कामना गर्दछौँ। धन्यवाद।